जन्मस्थान ओखलढुङ्गा हो भन्ने उहाँलाई याद छ अनि ओखलढुङ्गाबाट उदयपुरको कटारी समेत झरेको उहाँ सम्झनुहुन्छ। तर कोसँग झरे, कोसँग बसे केही पत्तो छैन। एकजना फुपू चाहिँ अझै ओखलढुङ्गामै बस्नुहुन्छ भन्ने पनि उहाँले भन्नुभयो, तर फुपूको नाम पनि उहाँलाई थाहा छैन। यसरी आफ्नो परिवार, घर र कोही पनि आफन्त बेगर नै उहाँको जिन्दगी बितिरहेको छ। कहाँ कसले के काम दिन्छ त्यो काम गर्ने र बस्ने गर्नुहुन्छ। तर अलि बढी मादक पदार्थ सेवन गर्ने भएपछि कामबाट निकालिनु पनि हुन्थ्यो। त्यसपछि उहाँको जाने फेरि कुनै ठाउँ हुँदैन थियो। सडकको किनार र त्यही सडकमा हिँड्नेहरूले दिए भने खाने उहाँको दैनिकी बन्यो। यही क्रममा केही समय अघि विभिन्न ठाउँ हुँदै उहाँ दमक आइपुग्नुभयो। दमकको बस पार्कमा पानी बेच्दै गुजारा चलाइरहेको बताउनुहुने उहाँ सडक दुर्घटनामा पर्नुभयो र अहिले 3 महिनासम्म बेड रेस्ट गर्नुपर्ने गरी थलिनु भएको छ। उहाँको नाम हो कुमार आले मगर। उमेरले 2 कोरी हाराहारी पुग्नुभएका आले अहिलेसम्म पनि कुमार नै हुनुहुन्छ, अर्थात् विवाह चाहिँ गर्नुभएको छैन। होटलमा काम गर्ने, त्यहाँबाट निकालिँदा बस पार्कमा पानी बेच्ने गर्दा गर्दै उहाँ दमक आइपुगेको बताउनुहुन्छ। दमक आएपछि उहाँ आफू जस्तै साथीसँग रतुवाको पुलतिर जाँदै गर्दा ट्र्याक्टरको ठक्करका कारण दुर्घटनामा पर्नुभयो। दुवैजना मदिराले लट्ठिएर हिँडेका बेला ट्र्याक्टरले दुर्घटना गराउँदा उहाँको टाउको, खुट्टा तथा शरीरको अन्य भागमा गहिरो चोट लागेको छ। दुर्घटना रातको समयमा भएको भए पनि उहाँ भोलिपल्ट बिहान 10 बजे मात्रै कसैको सहयोगमा दमक अस्पताल उपचारका लागि आइपुग्नुभयो।
म पानीहरू पनि बेच्थेँ, होटलमा पनि काम गरेको, कबड्डी पनि खोलेको सर।
ए, अनि कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो त त्यो काम गर्दा चाहिँ?
कसरी आयो
के गाडीमा आउँदै
होइन, यहाँ त थुप्रै भइसक्यो यहाँ बसेको।
दमक?
हजुर, कबडमा पानी पनि बेच्छु बस पार्कमा,
ए, अनि कहाँ बस्नुहुन्छ त बस पार्क चाहिँ?
जता पनि घरि अब डाँफे त्यही गोल चोकभित्र पनि बस्यो, घरि महाकालतिर पनि त्यहाँ महाकाल खोलेको छ नि सर, उता पनि जान्थ्यो। यस्तै रोडतिरै बसेको छ सर।
अनि तपाईँको परिवार हुनुहुन्न?
कोही हुनुहुन्न, टुराटुरी सर,
दाजुभाइहरू, बुवा आमा?
एक्लै। के गरेँ,
कसरी अनि तपाईँ कसरी एक्लो हुनुभयो त बुवा आमा?
2 वर्षमै आमा खस्नु भएको अरे, मलाई जन्माउनु भएको निशान हस्पिटल भन्ने सुनेको मैले, कटा ए उहाँ ओखलढुङ्गा निशान हस्पिटल त थाहा छैन कि छैन सरहरूलाई। उतै जन्मेको 2042 सालमा जन्मेको।
ए, अनि बुवा
हुनुहुन्न, बुवा पनि यस्तै 12-13 वर्ष भयो मर्नुभएको। म सिक्किमतिर, हजुर, म सिक्किमतिर पनि गएँ, काम गरेँ।
बित्नु भएको?
म होटलको काम पनि आउँछ सर, मोमोहरू बनाउँछु, सिँगाडा बनाउँछु, आलु परोठा बनाउँछु, तर काम चाहिँ जे पनि भाँडा मस्कादेखि मैले सिकेको त्यो कामहरू उहाँ किर्ने भन्ने ठाउँमा, तपाईँको रम्फूदेखि तल किर्नेमा
अनि यतिको काम गर्न जान्ने मान्छेलाई त कुनै होटलले स्थायी रूपमा राख्नुपर्ने त, तपाईँले गर्नु पनि भयो, किन राखेनन्?
त्यसो जाँड रक्सी खाने भएर सर
ए, त्यसो त आफू सुध्रिनु पर्यो नि त।
यत्रो। हजुर, अब चाहिँ यस्तो भयो, म अब
कसरी यस्तो भयो तपाईँलाई?
एउटा साथीसँग गएको, दाइ नै हुनुहुन्थ्यो यता भोजपुरको, त्यो दाइले हिँड उता भन्नु पाडाजुङ्गीतिर लानुभएको, रातो रक्सी यत्रो बोक्नु भएको रहेछ रम, अनि त्यो पनि खुवाउनु भयो। म अगाडि रक्सी पनि खाएको थिएँ, फेरि त्यो खाएपछि केही थाहा छैन सर, एकैचोटि ट्र्याक्टरले हानेछ। अनि म लडिरहेको ठाउँमा 10 बजीतिर हानेको राति, तपाईँको बिहान 6-7 बजीतिर त्यो दाइ आयो, भाइ तँ त बचिसस्, मरेको थिइस्, तँलाई ट्र्याक्टरले हानेको थियो भनेर भन्नुभयो। त्यति त्यहाँबाट फेरि मलाई केही वास्ता नगरिकन जानुभयो।
शरीरभरि चोट, रगतका टाटा लागेको कपडा, दुङदुङ्गी गनाउने शरीर भएको थियो। अस्पतालमा ल्याउँदा ड्रेसिङ रुममा पनि कसरी छिराउने होला भन्ने स्थितिबाट सडकबाट उद्धार गरी अस्पतालसम्म ल्याएर उद्धारमा खटिनुभएका प्रहरी जवान आत्माराम खड्काले सुनाउनुभयो।
मलाई चाहिँ फोन आयो तल इलाकादेखि, यस्तो यस्तो बिरामी चाहिँ जे होस् यहाँबाट नखुलेको के अवस्थामा, अचेत अवस्थामा हुनुहुन्छ भनेर फोन आयो। अनि मैले यहाँको एम्बुलेन्सलाई कल गरेँ। अनि हाम्रो लीला दिदी हुनुहुन्छ, उहाँलाई कल गरेँ। कल गरेर चाहिँ ल्याइदिनुहोस् न त्यहाँबाट भने। लिएर अनि उहाँ लिएर आउनुभयो। लिएर आउँदाखेरि घुँडातिर सबै चोट थियो, हातमा पनि चोट लागिरहेको थियो। उहाँको चाहिँ टाउकोबाट यहाँबाट निधारमा यहाँको यहाँ फुटेको रहेछ, यहाँबाट पनि ब्लड गइरहेको थियो। अनि त्यसपछि ल्याएपछि हामीले ड्रेसिङ गरेर सबै व्यवस्था गऱ्यौँ। गरेपछि एकछिनपछि अलिकति होस आयो। आएपछि हामीले औषधिहरू खुवाइदियौँ, त्यसपछि खाना खुवायौँ। त्यसरी 2-3 दिनदेखि यहाँ नै बस्नुभएको छ। उता हुनुहुन्थ्यो पहिला चाहिँ ड्रेसिङ रुममा, र हामी यहाँ सारेर यो कपडाहरू आज इलाकादेखि ल्याइदिनु भयो। अनि एउटा कम्बल पनि उतैदेखि लिएर आइदिनु भयो सरहरूले इलाकादेखि। अनि ल्याएर अनि बेला बेला हामीले पनि बिहान बेलुका राति खाना के खानुहुन्छ, कस्तो औषधि कति टाइममा लिनुभएको छ छैन, हामीले यहाँ हाम्रो सरहरूसँग समन्वय गरेर हामीले जस गरिरहेको छौँ तबसम्म। हामीले धेरै कोसिस गऱ्यौँ उहाँको चाहिँ अब परिवार कहाँ छ के छ भनेर सोध्न कोसिस गऱ्यौँ, तर उहाँको चाहिँ कोही हुनुहुन्न, सब बितिसक्नुभयो, पुरानो धेरै अगाडि 8-10 वर्षको झरेको भन्नुभयो। त्यतै भएर चाहिँ हामीले केही गर्न सकेन। अनि लास्टमा हजुरहरूलाई चाहिँ यहाँ बोलाइदिनु भनेर केही अलिक हेल्प हुन्छ नि त उहाँहरूले, अथवा केही यहाँभन्दा अलिक बेटर ठाउँमा लगेर चाहिँ राम्रोसँग गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई हामीले बोलाउनु लागेको।
यसरी अस्पताल आइपुग्नुभएका आलेको स्वास्थ्यमा केही सुधार त भएको छ, तर कम्तीमा 3 महिनासम्म बेड रेस्ट गर्न चिकित्सकको सुझाव छ। उहाँको सबै उपचार खर्च अस्पतालको तर्फबाट निशुल्क रूपमा भएको र उपचारमा खटिनुभएका डाक्टर शमशेर यादव भन्नुहुन्छ, उहाँको मेरुदण्डमा समस्या भएको छ, निकै ठुलो दखल छ। 3 महिना औषधि सेवन गर्दै आराम गरेपछि थप उपचार गर्न आवश्यक छ।
उहाँ आउँदा उहाँको लुगाहरू सबै च्यातिएको थियो है, नबोल्ने एकदम दयनीय अवस्थामा आउनुभएको थियो, कपाल फुटेको, हातहरू नचल्ने, ढाड अझै चलाउन गाह्रो नै छ। अब हामीले सबै सरसफाइहरू गरिदियौँ अनि एक्सरेहरू गऱ्यौँ। अब कहाँ कहाँ फ्र्याक्चरहरू छ सबै हेरेर त्यही अब टाँकाहरू लगाइदिएको छ, औषधिहरू एन्टिबायोटिकहरू सबै खानेकुराहरू अब त्यही हो गरिरहेको।
के कस्तो छ त अब अहिलेको स्थिति? अलिक साह्रो बोलिदिनु न।
अहिले त उहाँलाई एकदम राम्रो भएको छ। अब आउँदा अब चोटपटक लागेको थियो, अनुहार पनि अर्कै अर्कै थियो, यो हात फ्र्याक्चर थियो, हातहरू चलाउन नहुने, गाह्रो हुने। हुन त अझै पनि गाह्रो नै छ, ढाडको हड्डी फ्र्याक्चर भएको पेल्भिस बोनको, अब त्यसले गर्दा चाहिँ हिँड्न गाह्रो छ। अब त्यो चाहिँ अब लामो समयसम्म रहिरहन्छ। अब हामीले चाहिँ अब तत्कालको लागि अब उपचारहरू चाहिँ गर्दैछौँ। अब उहाँले चाहिँ अब बेड रेस्ट जति चाहिन्छ 2-3 महिना जति, उहाँ चाहिँ हिँड्न सक्नुहुन्न। त्यही हो, अब कतै अब मानव सेवा आश्रममा, कतै अब कुनै संस्थामै लगेर राख्यो, टेक केयर गर्यो। अब बैशाखीमा पनि हिँड्न सक्ने अवस्था छैन, फ्र्याक्चर छ।
अहिले आलेलाई अस्पतालबाट डिस्चार्ज गरिएको छ। डिस्चार्जपछि दमक 2 मा रहेको मानव उद्धार सेवामा पठाइएको छ। यसरी बेवारिसे भएकाहरूको सहारा बनेर दमकमा स्थापना भएको मानव उद्धार सेवामा आलेसहित 24 जना बेवारिसेलाई राखिएको छ।